कहाँ हिँडेकी सुशीला?
म त्यो पारीसम्म जान्छु भनेर।
अनि सुशीला, गाउँका सबै मान्छे सहरमा पूजामा गएका छन्, तिमी किन नगएकी?
के गर्नु काकी, जान त मलाई पनि मन थियो नि निम्तामा। अब आमाले कतै लानै खोज्नुहुन्न, तपाईँलाई आमाको बानी थाहा छँदैछ।
के गर्छ त सुशीला, आफ्नो आमा होइन सौताने आमा, सबै सौताने आमा हुने जतिको यस्तै हो।
के गर्नु त काकी, अब मेरो भाग्य नै यस्तै रहेछ। अब आफ्नो आमा भइदिएको भए त यस्तो हुने थिएन होला। साँच्चै तपाईँ चाहिँ किन नजानु भएको नि निम्तोमा?
हेर न सुशीला, एक्लो मान्छे, घरको यताउता काम, गाई भैँसी भन्यो, खानापिना भन्यो, घर भन्यो, त्यही भएर म त भ्याइनँ सुशीला, त्यही भएर गइनँ।
काकालाई पनि के भएको, घर छोडेको पनि यत्तिका समय भइसक्यो, न कुनै खबर छ न कुनै फोन छ। केटा मान्छेको जात पनि साह्रै निष्ठुरी हुने रहेछ काकी।
के गर्नु सुशीला, अब काका पनि कता गइहाल्नु भयो। हुन त छोरा मान्छेको जात जहाँ गयो उहीँ भुल्ने जात छ होइन। ल धेरै बोल्ने टाइम छैन, म जान्छु ल।
ल ल, राम्रोसँग मनाएर आउनु है। ल बाई।
अनि मितिनीज्यू, हाम्रो त यतातिरको खानाहरूमा पनि सबै रासायनिक मल प्रयोग गर्ने, तरकारी पकाएर खाए पनि केही स्वादै आउँदैन, कुनै फलफुलहरू किनेर खाए पनि स्वादै आउँदैन। अनि जुम्लातिर त कति मिठो खानेकुराहरू पाउँछ होला, त्यहाँ त रासायनिक मलहरू पनि प्रयोग गर्दैन होला है मितिनज्यू?
मितिनीज्यू, हाम्रो जुम्लामा त मासे चामल पाउँछ, मासे कोदो पाउँछ, सिमी पाउँछ, आलु पाउँछ, सबै चिज पाउँछ हाम्रो जुम्लामा। स्याउ पाउँछ, सबै चिज पाउँछ।
ए त्यो फलफुलहरूमा कुनैमा पनि विषहरू प्रयोग गरे हुँदैन होला है मितिनज्यू?
हुँदैन हुँदैन, हाम्रो अर्ग्यानिक मलै गाई भैँसीको मलै हाले हुन्छ, राम्रो चिज पाउँछ।
ए
हामीले त्यही खाएर अहिले योसम्म पुगेको।
छोरी
हजुर आपा,
के गर्ने बारेमा?
लसुन गोडिरहेको आपा।
ल म काठमाडौँ जान्छु, घरमा राम्रोसँग त्यो गाई बस्तुले घाँस सास हेरिदिनु ल।
अनि काठमाडौँ चाहिँ किन जान लाग्नुभएको आपा फेरि?
ए त्यो नेताको मितले पूजामा बोलाएको छ, अनि त्यहाँ जानु लाग्यो।
ल ल आपा, चाँडो गएर चाँडो आउनु होला।
ल ल, अनि ज्वाइँ कहाँ जानुभयो?
खोइ अघि म बारीमा आउन्जेलसम्म त घरमै थियो, घरमै होला।
ज्वाइँले आजकल जाँड रक्सी कति खानुहुन्छ?
खै म त के भनौँ आपा, यस्तै हो, जति नखाऊ भने पनि एक कानले सुन्छ एक कानले उडाइदिन्छ। म त वाक्क दिक्क भइसकेँ।
के गर्छौ त? त्यो आफै रोजेर गएको, अब मैले के भन्नु? श्रीमतीको कारणले धेरै श्रीमानहरू सुध्रिएको छ, कतै ज्वाइँ पनि सुध्रिन्छ कि?
खै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि उही बाङ्गा बाङ्गै भने जस्तै के सुध्रिँदो होला र?
ल म जान्छु, त्यो घरमा राम्रोसँग हेर्नु ल।
हुन्छ आपा, हुन्छ, बिस्तारै जानु होला है आपा।
ल ल।
यो कस्तो जिन्दगी।
होइन, मैले त खुसीको कुरो सुन्न पाउने भयो क्या हो।
के खुसीको कुरो सुन्न पायो फेरि?
के हो, छाँटकाँट हेर्दा त तिमी आमा म बाउ बन्ला जस्तो छ नि।
तिम्रो टाउको भन, मान्छेलाई चाहिँ यहाँ ग्यास्ट्रिकले सताएर कस्तो भइरहेछ, तिमीलाई चाहिँ बच्चाको हतार।
हतार नगरेर के गर्नु, बिहे गरेको यत्रो समय भइसक्यो, सँगै बिहे गर्ने केटाहरूको यत्रो यत्रो छोराछोरी भइसक्यो।
अँ, मेरो अरू केही काम नभएर केही काम बाँकी छ। मनको लड्डु घिउसँग खाएर बस्छ तिमी चाहिँ। अनि कहाँ हिँडेको?
घरमा बस्दा बस्दा बोर भयो, त्यही भएर एकछिन बाहिर निस्केको। म निस्केँ।
ल ल, भरे घर चाँडो आउने नि, फेरि उतै साथीहरूसँग खाएर बस्ने होइन।
खान्न भनेपछि खान्न खान्न, कस्तो विश्वासै नगरे होला। अस्ति अस्ति त चाँड थियो, अलिअलि खाइयो, त्यो पनि केटाहरूले भनेर। अब खान्न हो, तिम्रो बुढा अब सुध्रिसक्यो। ल म अहिले।
व्यवहारै त्यस्तो गर्छौ त अनि कसले विश्वास गर्छ?
मेज्यू, लाउरे र टुपी बस पार्क पुगियो होलान्। आस्याङ दाइ अहिलेसम्म आउँदैनन्। उता पूजा सुरु भयो होला क्या नि हो त?
आस्याङ पनि आउन कति ढिला गरे हो।
त्यही त।
नमस्कार है हजुर, म आइपुगिहालेँ नि हजुर।
ढिला भएन त आस्याङ दाइ?
के गर्नु, एक्लो मान्छे घरमा यताउता धन्दा गर्दा गर्दा अलि ढिलो भयो हजुर।
त्यही त नि, मेरो त बा पनि अघि नै जानु भइसक्यो। मलाई घर धन्दा सकेर आइज भन्नुभयो, त्यही भएर म पनि ढिला भएँ नि त।
ल ठिकै छ नि त, सबैजना जम्मा भयौँ। अब जाउँ न त, फेरि बस छुट्ला नि।
थुतिला, किन बोल्दै नबोली हुमित त?
हेर साने, सुशीलाले यस्तो भन्यो भनेर मनमा चित्त नदुखा है। अस्ति म तँसँग सरमा जाने बेलामा बारीमा भेटेको नि, आमाले देख्नु भएछ। आमाको बानी तँलाई थाहा छँदैछ। हेर, भाग्यमा नलेखेको भनौँ कि अब भन्छ नि सबैले, देखेकोले हुँदैन लेखेकोले चाहिन्छ। तेरो र मेरो जातको कुराले घरमा धेरै झगडा परिरहेछ। आमाले दिनकै टर्चर दिइरहनु भएको, 2 दिन भयो खाना खान पनि दिनुभएको छैन। त्यही कुरा तनावले पनि म खासै तँसँग घुलमिल नभएको।
अनि मैले के गरेँ र? तेरो आमाले देखिन् भन्दैमा तँ दलाउँथे, तैँले भन्न सक्दिन?
जे जस्तो भए पनि जन्म नदिएको भने त जन्म दिएको आमा त हो नि। बाउआमाको मन दुखाएर म कसरी खुसी हुन सक्छु त, आफै भन् त।
त्यति भए तँलाई म भाग्दिउँ।
अह, बाउआमाको इज्जत म नाक काटेर भाग्न सक्दिनँ।
ए, भनेपछि मभन्दा ठुलो तेरो बाउआमा भयो है अहिले आएर।
यस्तो कुरा कसरी गर्न सक्छस् कि साने तैँले? मेरो बाउआमा पछि बल्ल त हो नि त। पहिला मेरो बाउआमाले यो संसार देखाएर त म तँसँग भेट गर्न पाएँ।
मलाई यस्तो आदलतको कुराहरू नथुना थुतिला, मलाई थुन्नु छैन। त मसँग बोल्दै पुग त।
हेर साने, आदर्श भने पनि जे भने पनि आफ्नो बाउआमा भन्दा ठुलो केही पनि हुँदैन के। म अरू कुरा केही जान्दिनँ हेर साने, म मेरो बाउआमाको मन दुखाउन पनि चाहन्न, उहाँहरूको विरोध जान र उहाँहरूको कुरा काट्न पनि म सक्दिनँ। बरु सबैभन्दा राम्रो यही हुन्छ कि तँ र म अबबाट नबोलाउँ, सिधा कुरा।
त यही चाहन्थे ल ठिक छ। अब त
मैले चाहेको त थिइनँ नि, भाग्यमा लेखेको चाहिन्छ। मैले पनि त तँलाई मन पराएको।
भाग्यमा लेख्यो भन्दैमा हुँदैन थुतिला। भाग्य हामीले बनाउने हो, भाग्य कसैले बनाइदिने होइन। भाग्यमा छ भन्दैमा डोकोमा दुध अलिँदैन, यो पनि कुरा बुद्धि लाग। तँ त पढे लेखेकी केटी हो।
पढे लेखेको केटी होस् भनेर मैले मेरो बाबुआमाकै अगेन्स्ट जानु त त्यो त भएन नि त। त बुझ्ने छैनस्?
ठिक छ, तेलो बुद्धि भयो।
म अरू कुरा केही जान्दिनँ। अबबाट तेरो मेरो भेट हुने, फोन सोन हुने कुरा हुँदैन, सक्यो कुरा। म अरू केही पनि जान्दिनँ।
थुतिला, मेरो कुरा त सुन।
होइन होइन, तपाईँको चिनेको मान्छे घर कहाँ हो? म त हिँड्दा हिँड्दा भोकले त मर्ने भएँ त म त।
खालस नि खालस, कति गरेर राख्या लाज मर्नु।
ए सालाजी, भोक त अबै नै लागेको छ त। अब आइतबार त नेतियो त हाम्रो नेता घर, अब किन जाउला त? कति करायो क्याल क्याल गर्दा जाउँदा।
चाहिने के अरे, मलाई पनि भोकको त अनुभव भइरहेछ। होइन, टाढै छ कि के हो बाटो?
होइन ए लाउरे दाइ, कति बच्चा जस्तो कुरा गर्नुभयो। लाउरे भएपछि लाउरेको स्तरमा बस्नु सक्नु पर्यो नि। आइहाल्यो त भनिहाल्नु भएको छ त उहाँले, एकछिन धैर्य गर्नु सक्नु पर्यो नि।
ए कति गलबदी गरिरहेको, हिँड्न नि हिँड्नु छिटो, भोक लागिसक्यो, झन् यिनै गलबदी गऱ्यो भने झन् भोक लाग्छ।
हो नि बा, मलाई पनि भोक लागिसक्यो, छिटो गयो भने छिटो खान पाउँछ, जाऊँ न बरु।
त्यही त, जाउँ जाउँ।
यो कस्तो जिन्दगी।
हे भगवान, यो कस्तो जिन्दगी, यस्तो जिन्दगी त मैले कल्पना समेत गरेको थिइनँ। आज यस्तो दुर्दशा भयो। के सोचेको थिएँ, के भयो अहिले? ला, मेरो पैसा चाहिँ यहीँ थियो त, कसले लिएर गयो त?
हामीलाई त थाहा छैन अङ्कल।
नानी हो, यहीँ थियो त, कसले लिएर गयो त? देऊ न, म जस्तो भाग्य ठगेको मान्छेलाई सुन्न गर न, बरु म पैसा दिउँ, मैले लट्ठी देऊ है।
अङ्कल किन दुखी देख्नुहुन्छ?
न परिवार छ न आफन्त नै छ, सबै कुरा सकिएपछि बेसहारा भयो।
वीर दाइ, तपाईँलाई के भयो?
हेर न कृष्ण, म त्यहाँ पैसा गएको थिएँ, कसले चोट्नेछ, म बेसहारा भएँ, कसरी घर पुग्ने?
तपाईँ पिर नलाउनुहोस्, म छु नि तपाईँको लागि।
धन्यवाद कृष्ण, तिमी मेरो भगवान् भएर।
म भगवान् होइन नि दाइ, मान्छे भएपछि मान्छेको कर्तव्य पनि निभाउनु पर्यो। बरु हिँड्नुहोस् दाइ, म तपाईँलाई घरसम्मै पुऱ्याइदिन्छु।
धन्यवाद कृष्ण, अब तिम्रो साथमा घर पुग्ने।
किन धन्यवाद दिनुभएको?
यो कस्तो जिन्दगी।
नमस्ते।
नमस्कार। तपाईँहरूको बाटो हेर्दा हेर्दै हामी त हैरानै भइसक्यौँ, होइन त कान्छी? हो नि दिदी।
अब क्या ने त हेर्नुहोस्, छलभर यी गाउँले न रविवार गर्दै जाउँ भन्ने ठिकै भयो। पातला नगरी बस चलाइरहेछन्, सवारी साधन पनि नपाइने, यति जुन मान्छे आउनु पर्ने, अनि बल्ल बल्ल एक सवारी साधन आयो। हेर्नुहोस् टाइमै आयो, बाटो नै जाम भयो, ढिला भयो, दुःख बिना नमानिदिनु होला।
हजुरहरू आइदिनु भयो, खुसी लाग्यो, स्वागत छ भित्र जाउँ।
हजुरहरूले बोलाएको ठाउँमा मेज्यूले जाउँ भनेको ठाउँमा नआउनु त कुरै भएन नि। त्यसो भएर गाउँले सबै बोराहरू ल्याएको।
हो नि, बोलाएको ठाउँमा आउनु परिगयो नि।
चाहिने के अरे त्यही भएर त आएको नि।
कति दुःख गर्नुभएको।
हामी गाउँले मान्छे रित्ता त आउनु नहुने, हाम्रो संस्कारै त्यस्तो। हेर्नुहोस् आज जुन भगवान्को पूजा रहेछ प्रसाद पनि ल्याएको।
दुःख गर्नुभयो।
मेरो आफ्नो गल्तीले गर्दा आज यस्तो हालत भयो। यस्तो हालत त शत्रुको नहोस् कृष्ण।
वीर दाइ, तपाईँको कुराले मेरो मन छुयो। हुन त हरेक जीवनमा सङ्घर्ष आउँछ भन्थे, तपाईँ पिर नमर्नुहोस्। म हरेक सङ्घ संस्थालाई र पार्टीको कार्यकर्ताहरूलाई भनेर तपाईँको उपचार खर्च जुटाउँला।
छोडिदियो कृष्ण, यो मेरो पूर्वजन्मको घाटो।
कृष्ण, के भयो र दाइलाई, किन समातेर ल्याएको?
हेर्नु न जुनेली काकी, बिरे दाईको बैशाखी नै कुचैले चोरेछ चोरेछ, यसो घरसम्म पुऱ्याउन हिँडेको।
हे भगवान, यो गाउँका मान्छेहरू पनि कस्ता कस्ता हुन्छन् भने यस्तो अपाङ्गको पनि बैशाखी चोर्ने। दाइ कहाँ जानु भएको थियो, कहाँ बस्नु भएको थियो?
खै नानी, मेरो त सहारै गुम्यो। म त एकदम के गर्ने के गर्ने भन्ने परिरहेको छ।
अनि बरु जुनेली काकी तपाईँ कता हिँड्नु भएको नि?
म त्यो डाँडा गाउँमा व्रतबन्ध छ कृष्ण, त्यही भएर
ए हस् काकी हस्, हिँड्नुहोस् न बिस्तारै।
कृष्ण पनि सुध्रिन गएछ अब चाहिँ।
यो कस्तो जिन्दगी।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। The number you're dialing is not answering. Please call back later.
के हो सानो, आज त एकदम निराशमा देख्छु त म त तँलाई।
के हुनु नि, तिमीलाई मेरो कुरा थाहा छैन ल?
थाहा छैन नि।
के कुरा हो सानो दाइ, हामीलाई त केही पनि थाहा छैन।
ल, त्यो हाम्रो गाउँको नेताको छोरी छैन थुतिला, थुतिलालाई म एक दिन बालीमा गफल्ल बसिरहेको थिएँ है, त्यसको आमाले देखेर घरमा गएर ललाको मत्ताए त। अहिले त थुतिला मसँग बोल्दा पनि बोल्दिनँ, मेरो फोन पनि उठाउँदिनँ। हेर्न।
के भएर होला त्यस्तो गर्नु त? किन त्यस्तो गरेर रिसाएको होला? त्यति गर्दैमा त्यति रिसाइहाल्नु पर्ने त खासै केही कारण थिएन जस्तो लाग्छ मलाई।
किन नहुनु नि, कारण छ नि। म दलित र परियारको छोरा, अब त्यो नेताकी छोरी, अनि म दलितको छोरासँग अनि आफ्नै छोरी हिँडेको कसैले देख्न सक्छन्? तँले के गर्नु? म त्यो थुतिला कति मन पलाउँथेँ, फेरि थुतिलाले पनि मलाई मन पलाउँथे।
मायामा नि यस्तो जात भात हुन्छ त?
के गर्छ बताथे, आजकल मान्छेहरूले त्यति सोध्छन्, तेरो थोर मेरो थोर जस्तो सबैको हुन्छ ल। तेरो र मेरो थोर जस्तै भइदिने भए आज म यसरी यहाँ एकान्तमा तोलाएर बस्न पर्दैन थियो। यति बेला म थुतिलासँग गफ गरिरहेको हुन्थेँ होला। तर के गर्नु, मेरो भाग्य नै त्यस्तै। यो कस्तो जिन्दगी।
त्यही त सानो, अब के गर्छस् त?
अब हेर्न, अब त्यसको घरमा दाम भने पनि कसरी जानु, मारिहाल्छन्। थुतिलालाई नभेटेर कस्तो कस्तो हुन्छ मलाई।
तँलाई म एउटा उपाय दिन्छु नि त त्यसो भए सानो सुशीलासँग भेट।
कस्तो उपाय?
त के गर भने सुशीलाको घरमा जा।
अँ अँ हो, तैँले लाउलो आइडिया दिए, बताते हो यो बताते, यसले आइडिया दियो। अब म त्यस्तै गर्छु है।
भइहाल्छ।